हेलो नमस्ते, फिफा 2026 को विश्व सङ्घमा स्वागत छ। म नमराज भण्डारी। यो विश्वकपको राउन्ड अफ 32 का खेलहरू सकिएका छन्। अब राउन्ड अफ 16 का खेलहरू सुरु हुँदैछन्। यो राउन्ड अफ 32 का खेलहरू सम्पन्न हुँदै गर्दाखेरि र आज बिहानको एउटा खेल जसको जितभन्दा हारको चर्चा बढी छ। अहिले कोप भर्डेले जुन खालको प्रदर्शन गर्यो, जुन विश्व विजेता अर्जेन्टिनालाई एक किसिमले जसरी प्रेसरमा राखेर भलै उसले अन्तिममा आएर त्यो खेल गुमाउनु परे पनि अहिले चर्चा त्यही कोप भर्डे र त्यसका गोलरक्षक भोज्नियाको छ। यो विश्वकपमा आइपुग्दाखेरि यो पहिलो पटक डेब्यू गरेको देश कोप भर्डे र अहिले राउन्ड अफ 32मा आउँदै गर्दाखेरि उसका एकल नायक बनेका हुन् भोज्निया। उनले यो विश्वकपमा आइपुग्दाखेरि उनले जसरी आफ्नो खेल प्रदर्शन गरे र जसरी उनलाई चाहिँ एक किसिमले आफ्ना समर्थकहरू पनि उनले कमाए यो विश्वकपमा आइपुग्दाखेरि। आज कार्यक्रममा अन्य खेलहरूको बारेमा त जानकारी गराउने नै छौँ, तर सुरुमा तिनै भोज्नियाका विषयमा कुराकानी गरौँ। यो विश्वकपमा अहिले चाहिँ सबैको चासो अब यो विश्वकप कसले जित्ला अथवा चाहिँ यो विश्वकपको ट्रफी कसले लग्ला भन्ने चासो सबैलाई हुन्छ र त्यो चासोका पछिको अर्को चासोको केन्द्र र विषय भनेको यो विश्वकपमा सबैभन्दा बढी गोल कसले गर्ला, कुन खेलाडीले गर्ला र गोल्डेन बुट जित्ने खेलाडी को बन्ला भन्ने चासो त्यत्तिकै हुन्छ र चर्चा पनि त्यत्तिकै हुन्छ। तर अहिले यो विश्वकपमा आइपुग्दा चर्चाका एकल पात्र बनेका छन् भोज्निया। 40 वर्षीय अनुभवी गोलरक्षक भोज्निया केप भर्डेबाट यो पहिलो पटक विश्वकपको मञ्चमा आउँदै गर्दा उनले खेलेको खेलको यति प्रशंसा भइरहेको छ र उनले यति समर्थक कमाइरहेका छन्। उनले पछिल्लो समय सामाजिक सञ्जालदेखि लिएर आफ्ना समर्थकहरू कमाइराख्दा अहिले चर्चामा रहेका तिनी भोज्नियाका विषयमा हामी सुरुमा कुराकानी गरौँ। अब यो राउन्ड अफ 32को रोमाञ्चक भिडन्तमा विश्वकप च्याम्पियन्स अर्जेन्टिनासँग अतिरिक्त समयमा 3-2ले पराजित हुँदा पनि अहिले भोज्निया नै खेलका सबैभन्दा चर्चित पात्र समेत बनेका छन्। उनले खेलभर 8 उत्कृष्ट बचाउ गरेका थिए। विशेष गरी 73औं मिनेटमा लियोनल मेस्सीको शक्तिशाली फ्रिकिकमा उनले गरेको डाइभिङ सेभलाई पनि प्रतियोगिताकै उत्कृष्ट बचाउमध्ये एक मानिएको छ। यसले के प्रमाणित गर्यो भने विश्वकपमा कहिलेकाहीँ हार्ने टोलीका खेलाडी पनि नायक बन्छन् र बन्न सक्छन् भन्ने प्रमाणित उनले यो खेलमा गरेका बचाउबाट हुन्छ। केप भर्डेले पहिलोपटक विश्वकपमा खेले पनि टोलीको प्रदर्शन अपेक्षाभन्दा निकै माथि रह्यो र त्यो अपेक्षा त्यतिसम्म अपेक्षा न उनको टोलीले गरेका थियो, न उनको राष्ट्रले गरेको थियो, न त अन्य फुटबलका समर्थक, दर्शक, फुटबल प्रेमीहरूले नै गरेका थिए। केप भर्डे एउटा राष्ट्र जो जनसङ्ख्याका हिसाबले र भौगोलिक र भूगोलका आधारले पनि सानो राष्ट्र, त्यसैमा पहिलोपटक विश्वकपको यो मञ्चमा आउँदै गर्दा जुन खालको प्रदर्शन गर्यो त्यसले चर्चा पाइरहेको छ। त्यो माथि उसले गरेको जुन प्रदर्शन छ त्यो अपेक्षाभन्दा निकै माथि छ। त्यसको सबैभन्दा ठुलो आधार पनि तिनै गोलरक्षक भोज्निया नै हुन्। स्पेन जस्तो बलियो टोली विरुद्ध 7 बचाउ गर्दै उनले टोलीलाई ऐतिहासिक गोलरहित बराबरी दिलाएका थिए। त्यसपछि साउदी अरेबिया विरुद्ध पनि 3 महत्त्वपूर्ण बचाउ गर्दै अर्को क्लिन सिट उनै भोज्नियाले राखेका थिए। उरुग्वेसँगको खेलमा गोल खाए पनि टोलीले बराबरीमा चाहिँ आफ्नो त्यो खेल सकाएको थियो। अर्जेन्टिना विरुद्ध 3 गोल खाए पनि भोज्नियाले 8 बचाउ गर्न सफल भए यही खेलमा। समग्र प्रतियोगितामा उनले 23 लक्ष्यतर्फ आएका 23वटा चाहिँ प्रहारमध्ये 18वटा बचाउ गर्दै 78.2% सेभ दर चाहिँ कायम राखेका छन्। प्रतियोगिता सकिँदासम्म उनी सर्वाधिक बचाउ गर्ने गोलकिपरहरूको सूचीमा तेस्रो स्थानमा छन्। अझ रोचक त के छ भने केप भर्डेले विश्वकपमा निर्धारित 90 मिनटभित्र कुनै पनि खेल हारेन। टोलीको यो उपलब्धिको केन्द्रमा भोज्नियाको प्रदर्शन नै उत्कृष्ट र भोज्नियाको प्रदर्शनकै कारण यो खेल यहाँसम्म पुगेको हो भन्न चाहिँ सकिन्छ। विश्वभर चर्चित बनेका भोज्निया वास्तवमा उनको वास्तविक नाम भने त्यो होइन। उनको वास्तविक नाम जोसिमार जोजे एबोरा डायस हो। बाल्यकालमा हजुरबुबा हजुरआमासँग हुर्किएका उनलाई उनीहरूले ममतापूर्वक अथवा मायापूर्वक स्नेहपूर्वक उनलाई भोज्निया भनेर बोलाउने गरेका थिए। पछि व्यावसायिक फुटबल खेल्न अङ्गोला पुगेपछि टोलीका अर्का गोलकिपरको नाम पनि जोसिमार नै थियो। जर्सीमा जोसिमार दोस्रो लेख्न अस्वीकार गरेका उनले बाल्यकालको उपनाम भोज्निया रोजेका थिए। त्यसयता यही नामले उनी अन्तर्राष्ट्रिय फुटबलमा परिचित पात्र हुन्।
40 वर्षको उमेरमा पनि भोज्नियाले विश्वकपमा नयाँ कीर्तिमानहरू बनाएका छन्। स्पेन विरुद्ध क्लिन सिट राख्दै उनी पुरुष विश्वकप इतिहासमा क्लिन सिट राख्ने तेस्रो सबैभन्दा पाका गोलकिपर समेत बनेका छन्। त्यस्तै विश्वकप डेब्यू खेलमै क्लिन सिट राख्ने सबैभन्दा पाका गोलकिपरको कीर्तिमान उनले आफ्नो नाम दर्ता गराएका छन्। सन् 1966 यता 40 वर्ष वा सोभन्दा बढी उमेरमा विश्वकपको एक खेलमा कम्तीमा पनि 7 बचाउ गर्ने उनी केवल दोस्रो गोलकिपर हुन्। यी उपलब्धिले के चाहिँ अर्को चाहिँ प्रमाणित गर्छ भने उमेर भन्दा ठुलो अनुभव र आत्मविश्वास हो भन्ने चाहिँ प्रमाणित गर्छ। विश्वकप सुरु हुनु अघि भोज्नियालाई सामाजिक सञ्जालमा सीमित फुटबल दर्शकहरूले मात्र चिन्ने गरेका थिए। इन्स्टाग्राममा उनका करिब 50,000 फलोअर थिए, तर स्पेन विरुद्धको उत्कृष्ट प्रदर्शनपछि केही घण्टामै यो सङ्ख्या 50 लाख नागेको थियो। अर्जेन्टिना विरुद्ध मेस्सीका प्रहारहरू रोक्दै फेरि चर्चामा आएपछि उनका फलोअर करिब 1 करोड 88 लाखभन्दा बढी पुगिसकेका छन्। केही खेलमै उनी विश्व फुटबलका सबैभन्दा चर्चित गोलकिपर मध्ये एक बनेका छन्। सन् 2012मा केप भर्डको राष्ट्रिय टोलीबाट डेब्यू गरेका भोज्नियाले विश्वकप अघि 90 अन्तर्राष्ट्रिय खेल खेलिसकेका थिए। सन् 2023को अफ्रिका अफ नेसन्समा उनले 5 खेलमध्ये 3 खेलमा क्लिन सिट राखेका थिए भने विश्वकप अघि एक वर्षको अवधिमा राष्ट्रिय टोलीका लागि 9 क्लिन सिटको कीर्तिमानी पनि तिनी भोज्नियाले बनाएका थिए। क्लब फुटबलमा उनी हाल पोर्चुगलको दोस्रो डिभिजन क्लब चाभेसबाट खेल्छन् भने यसअघि उनले अङ्गोलाको प्रोगेसो र साइप्रसको इएल लिमासोलबाट लामो समय व्यावसायिक फुटबल खेलेका थिए। विश्वकपमा अर्जेन्टिनाले अर्को चरणको यात्रा तय गर्यो, तर त्यो खेलपछि धेरै समर्थकले सम्झिएको नाम अर्जेन्टिनाका स्टारभन्दा पनि केप भर्डका गोलरक्षक भोज्नियाको हो। कहिलेकाहीँ फुटबलमा जित्ने टोलीले ट्रफी जित्छ, तर हार्ने टोली कुनै खेलाडीले विश्वकपको सम्मान जित्छ। सन् 2026को विश्वकपमा भोज्नियाको कथा त्यही एउटा उदाहरण समेत बनेको छ, जहाँ हारले होइन साहस, धैर्य र असाधारण प्रदर्शनले एक गोलकिपरलाई विश्व फुटबलको नयाँ नायक समेत बनाइदिएको छ। साबिक विजेता अर्जेन्टिनाले पहिलो पटक विश्वकप खेलिरहेको केप भर्डमाथि अतिरिक्त समयमा 3-2ले सङ्घर्षपूर्ण जित निकाल्दै अब विश्वकपको अर्को चरण अथवा राउन्ड अफ 16मा स्थान सुरक्षित गरेको छ। आज बिहान भएको खेलमा 64,478 दर्शकका माझमा भएको रोमाञ्चक प्रतिस्पर्धामा विश्व वरीयतामा 67औं स्थानमा रहेको केप भर्डले दुई पटक पछि परे पनि उत्कृष्ट पुनरागमन गर्दै खेललाई अतिरिक्त समयसम्म पुर्याएको थियो। तर अतिरिक्त समयको दोस्रो हाफमा आएको आत्मघाती गोल अर्जेन्टिनाको जितको निर्णायक आधार पनि बन्न पुग्यो। अर्जेन्टिनाले खेलको 29औं मिनेटमा लियोनल मेस्सीको उत्कृष्ट गोल मार्फत अग्रता लिएको थियो। लिसान्ड्रो मार्टिनेजको लामो पासलाई मेस्सीले बायाँ खुट्टाको बाहिरी भागले नियन्त्रणमा लिँदै शक्तिशाली प्रहार मार्फत गोल गरेका थिए। यो प्रतियोगितामा मेस्सीको 7औं तथा विश्वकप इतिहासमा उनको 20औं गोल हो। उनी उसो त अहिले गोल्डेन बुटको दौडमा पनि मेस्सी अग्रस्थानमा छन्। दोस्रो हाफमा केप भर्डले सशक्त पुनरागमन गरेको हो। खेलको 59औं मिनेटमा कप्तान रायन मेडेन्सको पासमा डेरोए डुआर्टेले सुन्दर फिनिसिङ गर्दै खेल 1-1 को बराबरीमा त ल्याएका थिए। त्यसपछि निर्धारित समयमा दुवै टोलीले थप गोल गर्न नसकेपछि खेल अतिरिक्त समयमा प्रवेश गरेको थियो। अतिरिक्त समयको पहिलो हाफको दोस्रो मिनेटमा लिसान्ड्रो मार्टिनेजले आकर्षक गोल गर्दै अर्जेन्टिनालाई पुनः 2-1 को अग्रता दिलाए, तर केप भर्ड फेरि पनि दबावमा परेन। 103औं मिनेटमा लेफ्ट ब्याक सिडनी लोपेस काब्रालले शानदार कर्लिङ प्रहार मार्फत गोल गर्दै खेललाई 2-2 को बराबरीमा पुर्याएका थिए। खेल पेनाल्टी सुटआउटतर्फ जाने सङ्केत देखिएको अवस्थामा अतिरिक्त समयमा दोस्रो हाफको छैटौं मिनेटमा अर्जेन्टिनाको भाग्यले साथ दिएकै हो। यो खेलमा यतिखेरको यो क्षणलाई हेर्ने हो भने मेस्सीको कर्नरमा क्रिस्टियन रोमेरोले गरेको हेडर केप भर्डका लागि सेन्टर ब्याक डिने बोर्जेसको हातमा लागेर दिशान्तर भई आफ्नै पोस्टमा गोल भएपछि अर्जेन्टिनाले 3-2 को निर्णायक अग्रता बनाएको थियो। त्यसपछि केप भर्डले बराबरी गर्ने अन्तिम प्रयासस्वरूप फ्रिकिक मार्फत अवसर सिर्जना गरेको थियो, तर सिडनी लोपेज काब्रलको उत्कृष्ट प्रहारलाई अर्जेन्टिनाका गोल रक्षकले रोकेर टोलीको जित सुनिश्चित गरेका थिए। प्रतियोगिताबाट बाहिरिए पनि पहिलोपटक विश्वकप खेलेको केप भर्डले आफ्नो साहसी प्रदर्शनबाट सबैको मन जित्न भने सफल भयो। समूह चरणमा स्पेन, उरुग्वे, साउदी अरेबियालाई बराबरीमा रोकेको केप भर्डले 3 पटकको विश्व च्याम्पियन्स अर्जेन्टिनालाई पनि अन्तिम छेडसम्म कडा चुनौती दिएको थियो। विशेष गरी केभिन पिना, भोजनिया, पिको लोपेस र सिडनी लोपेस काब्रालले उत्कृष्ट प्रदर्शन गर्दै केप भर्डलाई लगातार प्रतिस्पर्धामा राखे। अन्ततः आत्मघाती गोलका कारण उनीहरूको ऐतिहासिक यात्रा समाप्त भए पनि टोलीले विश्व फुटबलमा आफ्नो क्षमता भने प्रमाणित गरेरै छोडेको छ। विश्व फुटबलको अब राउन्ड अफ 32 का खेलहरू सकिएसँगै राउन्ड अफ 16मा पुग्ने सबै टोलीको टुङ्गो पनि लागिसकेको छ। रोमाञ्चक र अप्रत्याशित नतिजाहरूका बीच विभिन्न देशले नकआउट चरणको यात्रा तय गरेका छन्। यसपटक दक्षिण अफ्रिकालाई पराजित गर्दै क्यानाडा अन्तिम 16मा पुग्ने पहिलो टोली बनेको छ। खेलको दोस्रो हाफको इन्जुरी समयमा गोल गर्दै क्यानाडाले अर्को चरणमा स्थान सुरक्षित गरेको हो। अन्य खेलहरूमा पनि निकै रोमाञ्चक प्रतिस्पर्धा देखिएको थियो। ब्राजिलका लागि गाब्रिएल मार्टिनेलीले गोल गर्दै जापान विरुद्ध जित दिलाए भने पाराग्वेले जर्मनीलाई पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै प्रतियोगिताकै सबैभन्दा ठूलो उलटफेर गराउन सफल भएको थियो। शीर्ष 10 भित्रका दुई टोली बीचको भिडन्तमा मोरक्कोले नेदरल्यान्ड्सलाई पेनाल्टीमा हराउँदै अघि बढ्यो र आफ्नो यात्रा अगाडि बढायो भने अर्को खेलमा नर्वेले खेलको अन्तिम मिनेटमा गोल गर्दै आइभरी कोस्टलाई पाखा लगाएको थियो। फ्रान्सले स्विडेनमाथि 3-0 को सहज जित निकाल्यो भने मेक्सिकोले इक्वेडरलाई 2-0ले पराजित गर्दै अन्तिम 16मा स्थान सुरक्षित गरेको छ। यस्तै ह्यारी केनले खेलको अन्तिम मिनेटमा 2 गोल गरेपछि इङ्ल्यान्डले कङ्गोलाई 2-1ले पराजित गरेको थियो। बेल्जियमले पनि उत्कृष्ट पुनरागमन गर्दै 86औं मिनेटसम्म 2-0ले पछि परेको स्थिति उल्ट्याएर सेनेगललाई थप गरिएको समयमा 3-2ले स्तब्ध पारेको थियो। दोस्रो हाफमा 10 खेलाडीमा सीमित भए पनि अमेरिकाले बोस्निया एन्ड हर्जगोभिनालाई 2-0ले हराउन सफल भएको थियो। इजिप्टले अस्ट्रेलियालाई पेनाल्टी सुटआउट मार्फत पराजित गरेपछि अन्तिम 2 स्थानका लागि भएको खेलमा अर्जेन्टिनाले केप भर्डलाई र कोलम्बियाले घानालाई पराजित गर्दै अन्तिम 16को समीकरण पूरा गरेका छन्। यो जितसँगै Canada, Brazil, Paraguay, Morocco, Norway, France, Mexico, England, Belgium, America, Spain, Portugal, Switzerland, Egypt, Argentina र कोलम्बिया विश्वकपको राउन्ड अफ 16मा प्रवेश गर्न सफल भएका छन्। राउन्ड अफ 16मा प्रवेश गर्दै गर्दा क्यानाडा र मोरक्को बीच प्रतिस्पर्धा हुनेछ। फ्रान्स र पाराग्वे, ब्राजिल र नर्वे, मेक्सिको र इङ्ल्यान्ड, पोर्चुगल र स्पेन, अमेरिका र बेल्जियम, अर्जेन्टिना र इजिप्ट र स्विजरल्यान्ड र कोलम्बिया बीच अब प्रतिस्पर्धा हुनेछ राउन्ड अफ 16मा। राउन्ड अफ 16का खेलहरू आजैदेखि सुरु हुँदैछन्, जसमा पहिलो खेल क्यानाडा र मोरक्को बीचको छ, जुन 10:45मा सुरु हुँदैछ। अहिलेसम्म यिनीहरूले विश्वकपमा खेलेको प्रदर्शन, समूह चरण र राउन्ड अफ 32को खेललाई हेर्दा क्यानाडा र मोरक्को बीचको खेल लगभग बराबरी नै देखिन्छ। तर समग्रमा हेर्ने हो भने मोरक्को केही अगाडि देखिन्छ। समूह चरणमा निकै अनुशासित रक्षात्मक खेल खेलेको देखिन्छ। राउन्ड अफ 32मा बलियो नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराएको अनुभव र त्यो जितलाई नै यसले चाहिँ एउटा आत्मसात गर्दै अबको खेललाई चाहिँ त्यो ढङ्गले लिने देखिन्छ भने दबावमा पनि संयमता कायम राख्न सक्ने क्षमता पनि यो टोलीले राख्दै आएको छ र त्योसँगै धैर्यता र रणनीतिक खेल पनि यसले खेल्दै आएको छ। दक्षिण अफ्रिका विरुद्ध 1-0को जितले आत्मविश्वास बढाएको छ भने तीव्र आक्रमणले यसको पक्ष यो बलियो पनि मान्न सकिन्छ। तर निर्णायक अवसरलाई गोलमा परिणत गर्ने क्षमता मोरक्कोभन्दा कमजोर चाहिँ देखिन्छ। यदि खेलको 90 मिनट जो निर्धारित समय हुन्छ त्यसमा पनि निर्णय भएन भने पेनाल्टी सुटआउटमा मोरक्कोलाई हल्का फाइदा हुने देखिन्छ। यद्यपि क्यानाडाले सुरुवाती 20देखि 30 मिनटको यो बीचको अन्तरमा चाहिँ गोल गर्न सके खेलको नतिजा चाहिँ परिवर्तन हुन सक्ने देखिन्छ। यसलाई हेर्ने हो भने अब सम्भावित रूपमा प्रेडिक्सनको कुराकानी गर्ने हो भने मोरक्को 2-1ले जित निकाल्न सक्ने आकलन चाहिँ गर्न सकिन्छ। त्यस्तै अर्को खेल फ्रान्स र पाराग्वे बीच हुँदैछ। अहिलेसम्मको यी दुवै टोलीहरूको प्रदर्शन र टोलीको गुणस्तर तिनलाई अथवा खेलको शैली र यो चरणसम्म आइपुग्दाखेरिको उनीहरूको प्रदर्शनलाई हेर्ने हो भने यी दुवै टोलीको त्यो अहिले यो विश्वकपमा समूह चरणदेखि यहाँसम्म आइरहँदा खेलेका र ती प्रदर्शनलाई आधार मान्दा फ्रान्स केही बलियो देखिन्छ। राउन्ड अफ 32मा स्विडेनलाई 3-0ले हराउँदै प्रभावशाली प्रदर्शन यसले गरेको थियो। आक्रमण मिडफिल्डिङ र रक्षापन्थीमा राम्रो सन्तुलन यो टोलीसँग छ। ठूला प्रतियोगिताको अनुभव र दबावमा खेल्ने क्षमता पनि यसले राख्दछ। अवसर सिर्जना गर्ने र त्यसलाई गोलमा परिणत गर्ने दक्षता पनि यो टोलीसँग छ। पाराग्वेको सम्भावनालाई पनि त्यत्तिकै नकार्न भने सकिँदैन, किनकि राउन्ड अफ 32मा जर्मनीलाई पेनाल्टी सुटआउटमा हराएर आत्मविश्वास यो टोलीको बढेको छ र त्यही आत्मविश्वासका साथ अब मैदानमा यो टोली उत्रनेछ। यदि खेललाई लामो समय गोलरहित वा बराबरीमा राख्न सके पेनाल्टीसम्म लैजान सक्ने सम्भावना पनि त्यत्तिकै छ। अब सम्भावित स्कोर अथवा चाहिँ यो प्रेडिक्सनको कुराकानी गर्ने हो भने यो टोली दुवै टोलीहरू बीच एक किसिमले जुन खालको अब विगतको प्रदर्शन र आगामी प्रदर्शनलाई हेर्ने हो भने फ्रान्स 2-1ले जित दर्ता गर्छ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। अब यो त भयो भोलि हुने खेलको बारेमा प्रेडिक्सन सँगसँगै हिजोका खेलहरूको रिभ्यूका विषयमा हामीले कुराकानी गऱ्यौँ र सँगै अर्जेन्टिना र केप भर्डे बीचको जुन प्रदर्शन आज भएको थियो एकदमै उत्कृष्ट प्रदर्शन र एकदमै रोचक खेल भएको थियो, यो विषयमा हामीले कुराकानी गऱ्यौँ। र हामीले चाहिँ केही प्रेडिक्सन गर्दै गर्दाखेरि चाहिँ सम्भावित रूपमा कतिको स्कोरमा चाहिँ खेलहरू जान्छ भन्ने कुरामा तपाईँहरूले पनि आफ्नो राय र कमेन्ट बक्समा त्यो खालको आफ्नो प्रतिक्रिया चाहिँ जनाउनुहोला। भोलि फेरि नयाँ विशेष अङ्कका साथमा हामी उपस्थित हुनेछौँ। बिदा हुन्छौँ। नमस्कार।